मानव जनस्वास्थ्यमा परिरहेको गम्भीर असरलाई मध्यनजर गरी क्रमैसँग यो न्यूनीकरण गर्दै लैजाने अभिप्रायले विपन्न वर्गका लागि घरेलु स्तरमा नै घरभित्रको वायु प्रदूषण कम गर्न विद्युतीय चुलो वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक ज्ञानवज्र महर्जनको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम म आसन ग्रहणतिर गइरहेको छु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस कीर्तिपुर नगरपालिकाका नगर प्रमुख राजकुमार नकर्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष हरिराम महर्जनज्यूलाई अग्रपंक्तिमा बसिदिनु हुन अनुरोध गर्दछु। 1देखि 10 वडाका वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। न्यायिक समितिका सदस्य पनि देखिरहेको छु, आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखा प्रमुख टङ्क सरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यू र विभिन्न वडाबाट आउनुभएका जुन यो विद्युतीय चुलो ह्यान्डओभर गरी लिन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। यो एकदमै महत्त्वपूर्ण, हामीले योभन्दा अगाडि पनि विभिन्न विश्वकै सबैभन्दा पोल्युटेड सहरको रूपमा परिचित भइरहँदाखेरि कीर्तिपुरले यो काम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुन म शिक्षा शाखा प्रमुख टङ्कलाल गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ज्ञानबहादुर सर। आजको यो विद्युतीय चुलो वितरण कार्यक्रमका अध्यक्ष एवं कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यू, 1 देखि 10 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अरू वडा सदस्यज्यूहरू, न्यायिक समितिका पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्र, सबैमा मेरो न्यानो अभिवादन र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। विशेष गरी यो हाम्रो अघिल्लो वर्ष पनि यस्तै हाम्रो विद्युतीय चुलो वितरण गर्ने कार्यक्रम भएको थियो। यो वर्ष पनि हामीले प्रत्येक वडालाई 20का दरले लगभग 200 थान हामी विद्युतीय चुलो वितरण गर्दैछौँ। त्यही यसमा चाहिँ अहिले सिम्बोलिक रूपमा प्रत्येक वडाबाट हामीले मेयर साहबको हातबाट एक एकवटा चुलो हामी हस्तान्तरण गर्दैछौँ यहाँ। त्यसपछि वडामै हामी सबै बाँकी चाहिँ चुलोहरू पठाउनेछौँ र उहाँहरूले वडाबाट नै प्राप्त गर्नुहुनेछ, वडाले नै त्यो म्यानेज गर्नेछ। त्यो विशेष गरी ज्ञानबहादुर सरले भने जस्तै यो विद्युतीय चुलो किन वितरण गर्नु पर्यो होइन भन्ने विषयमा सबै जानकार नै हुनुहुन्छ। किनभने अब अहिले पोल्युसनको यत्रो महामारी भइरहेको र इन्धनको खपतको हिसाबले पनि हामीले अब अन्य इन्धनका स्रोतहरू प्रयोग गर्नुभन्दा विद्युतीय चुलो प्रयोग गर्दाखेरि पोल्युसन कम हुने होइन र यो हाम्रो देशमा उत्पादन भएको बिजुलीको खपत पनि बढ्ने, त्यस कारणले गर्दा पैसा बाहिर जानबाट पनि बच्यो र स्वास्थ्यको लागि पनि यो असाध्यै महत्त्वपूर्ण हुने भएको हुनाले यसलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले लिएका छौँ। र यसमा यो चुलोलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा पछि यहाँ विज्ञ मित्रहरूबाट विस्तृत रूपमा जानकारी पनि हुनेछ। र कहिले कहिले विद्युतीय चुलो अब विद्युतका जति डिभाइसहरू छन् होइन, यही इक्विपमेन्टहरू छन्, यिनीहरू प्रयोग गर्न जानिएन भने अलिकति रिस्की पनि हुन सक्छन् होइन। हुन त सबै अब ग्यास पनि रिस्की छ, दाउरा पनि रिस्की छ, प्रयोग गर्न नजान्दा, तर प्रयोगको सही तरिकाबाट प्रयोग गर्न जान्यो भने यसले राम्रो गर्छ र हामीलाई अब यो पोल्युसनबाट जोगाउँछ, समयको बचत हुने, यी सबै कुराहरू यसको फाइदाको विषयमा त अब धेरै सबै जानकारी हुनुहुन्छ र म धेरै बोल्दिनँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै म आफ्नो छोटो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
टङ्क सरलाई। अब हामी हाम्रो नगर प्रमुखज्यूबाट चाहिँ आफ्नो गहिरो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस पछाडि हामी ह्यान्डओभर गर्छौँ।
धन्यवाद। ड्यासमा आसीन शिक्षा शाखा प्रमुख टङ्कलाल गैरी सर, उपस्थित वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, त्यसै गरी कार्यक्रममा आमन्त्रित विशिष्टगण र पत्रकार महोदयहरू, आज नगरपालिकाले यो विद्युतीय चुलो वितरण गर्ने कार्यक्रम राखेको छ। हुन त यो यसो हेर्दाखेरि ठुलो कार्यक्रम त होइन, वितरण त
हेलो, नमस्ते गर्नु न, एकछिन एउटा सानो कार्यक्रममा आएको छ।
जसरी गरे पनि हुन्थ्यो, तर अब हामीलाई लाग्यो, नगरपालिकालाई लाग्यो, यसको महत्त्व चाहिँ धेरै ठुलो छ।
माथि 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 नै आउनुहोस्, माथि माथि एक कोठामा आउनुहोस्।
अब चुलोको कारणले हुन सक्ने दुर्घटनाको बारेमा त तपाईँहरूलाई थाहा छँदैछ। अहिले हाम्रो प्रचलनमा रहेको चुलोमध्ये सबैभन्दा यो सहरी एरियामा त ग्यासै हो। ग्यासको खतरा अति पनि छ, सजिलो पनि छ, सुगम पनि छ। तर ग्यासको भन्दा यो इन्डक्सन हिटरको प्रयोग नेपालको सन्दर्भमा धेरै राम्रो, धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपाल जलस्रोतमा धेरै धनी राष्ट्र हो भनिन्छ, विश्वको दोस्रो ठुलो जलस्रोत देश हो भनेर। अब दिनानुदिन नेपालमा विद्युतहरू उत्पादन गर्ने विद्युत आयोजनाहरू सम्पन्न हुँदै गइराखेको छ। अब त्यो उत्पादन भएको विद्युत नेपालमै खपत गर्न सक्यो भने यो ग्यास विस्थापित हुन्छ र त्यति मात्र नभइकन अहिले सडकमा गुड्ने गाडी समेत यो हाम्रो विद्युतले चल्ने बनेको छ। भनेपछि विद्युतको कारणले पेट्रोलको खपत घट्छ, डिजेलको खपत घट्छ, ग्यासको खपत घट्छ, मट्टीतेलको खपत घट्छ। यति घट्नु भनेको नेपालको मलाई लाग्छ 12-13 अरब पैसा बच्छ। अब यो खपत व्यापार चाहिँ खरबौँको हो, तर 12-13 अरब त यसले बचाउँछ त्यहाँ। भनेपछि राष्ट्रको लागि हामीले महत्त्वपूर्ण सहयोग गरेको हुन्छ। यस्ता चाहिँ देशमै उत्पादन हुने विद्युतहरू हामीले खपत गर्न सक्यौँ भने। तर अब दुःखको कुरा के भन्दाखेरि हामीले चाहेर मात्र नहुने रहेछ। विद्युत उत्पादनमा नेपालको गति अति सुस्त छ। अब यो तीव्र गतिमा भइदिएको भए सायद हामी कहाँ पनि इलेक्ट्रिकले चल्ने ट्राम हुन्थ्यो होला गाडीको सट्टा। अब धेरै कुरा हुन सक्थ्यो। अब एनिवे छोडिदिनुहोस्। आज हामीले यो इन्डक्सन हिटर तपाईँहरूलाई वितरण गर्दैछौँ। तपाईँहरूले यसलाई राम्ररी चलायो भने यो हिटर धेरै खपत हुन्छ, धेरै समयसम्म त्यसको केही हुँदैन। अब जथाभावी गर्न थाल्यो भने त्यो प्लेटमा, यो हिटरको प्लेटमा भाँडा बजार्ने भयो भने त्यो सिसा फुट्छ, अनि बेटाइममा अफ गर्यो भने त्यसले पनि नोक्सान गर्छ हिटरलाई। भनेपछि यसलाई हिफाजतका साथ सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ धेरै समयसम्म यो हिटर रहिरहन्छ पनि र यसले सेवा पनि दिइरहेको छ। त्यसकारण अरू कुरा भन्नुभन्दा पनि तपाईँहरूले जसले यो इन्डक्सन हिटर आज ग्रहण गर्दै हुनुहुन्छ, प्राप्त गर्दै हुनुहुन्छ, तपाईँहरूले यो हिफाजतका साथ प्रयोग गर्नुहोला। अब यसको प्रयोग कसरी गर्ने, के के विधिहरू छ यसको बारेमा यहाँ हाम्रो विज्ञ, यो हिटरको विज्ञ साथीहरूले तपाईँहरूलाई बताउने नै छन्। एकछिन समय लाग्ला तपाईँहरूलाई, त्यो चाहिँ तपाईँहरू बसिदिनु होला र त्यो उहाँबाट प्राप्त हुने निर्देशन अनुसार तपाईँहरूले काम गऱ्यो भने मलाई लाग्छ हाम्रो उद्देश्य पनि सफल हुन्छ। र अघि भने जस्तै लास्ट इयर पनि हामीले 200वटा बाँड्यौँ, यो वर्ष पनि 200वटा बाँड्यौँ र हामी सफल भयो भने अर्को वर्ष पनि 200वटै बाँडौँला, अनि अर्को वर्ष पनि फेरि 200वटै बाँडौँला। यसरी हामी कीर्तिपुरलाई धुवारहित सहरको रूपमा विकास गर्न सक्ने हुन्छौँ, चुलोमा धुवारहित विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि हो, धुवारहित चुलोको परिकल्पना नगरपालिकाले गरेको छ, जुन त्यो उद्देश्य पुरा गर्नको लागि हामीले यो कार्यक्रम पनि चल्न लागेकै हो। र अहिले अब हामी प्रतिनिधि रूपमा चाहिँ आज एक वडा एक चुलो चाहिँ वितरण गर्छौँ र त्यसपछि 20वटा हामी चाहिँ हरेक वडामा चाहिँ पठाउँछौँ र यस्तै फर्मल कार्यक्रमबाट फेरि वडामा पनि वितरण गर्ने जानकारी चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। र यहाँ चाहिँ प्रतिनिधिको रूपमा वडा नम्बर 1बाट चाहिँ हामी समी रञ्जित आउनुभएको छ, उहाँलाई चाहिँ यो चुलो लिइदिनु हुन अनुरोध गर्दछु र यो वितरण गर्नको लागि नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 2बाट चाहिँ पञ्चुमाया महर्जन, कविता मोक्तान, 4 वडाबाट कविता मोक्तान, 5 नम्बरबाट चाहिँ विमल विष्ट, केन्द्र महर्जन, केदार शर्मा, 7 नम्बरबाट केदार शर्मा, शोभा कपालीज्यूलाई पनि तयार भइदिनु हुन म अनुरोध गर्दछु। चाहिँ कति मान्छेहरूले चाहिँ यो घरमा लगेर चाहिँ विद्युत धेरै खर्च हुन्छ, अनि त्यसपछि यो करेन्ट लाग्यो, हामी अब यसलाई कसरी प्रयोग गर्ने, यसको फाइदा के हो र यसले चाहिँ खतरा कस्तो खालको हुन्छ भन्ने जानकारी दिइदिनु हुन म हाम्रो एन्फोको प्रतिनिधि सिर्जना शाक्यज्यूलाई म अनुरोध गर्दछु।
सरलाई। नमस्कार सम्पूर्णमा नमस्कार। अब इन्डक्सन पाउनुभयो, अब घर जान हतार भयो जस्तो छ प्रयोग गर्नलाई है। कहिले घर पुगौँ अनि प्रयोग गरिहालौँ भनेर उत्सुकता लागिरह्यो होला। पक्कै पनि त्यो उत्सुकता हुनुपर्छ। नयाँ चिज, नयाँ नौलो चिज पाएपछि त्यसलाई कसरी चलाउने भन्ने विषयमा पनि अलिकता हामीलाई जानेर बुझेर गयो भने हामीले सिकेको कुरा घरमा प्रयोग गर्न सकिन्छ है त। परिचय भइ नै सकेको छ। म चाहिँ सृजना शाक्य, अहिले यो वातावरण र जनस्वास्थ्य संस्था एन्फोमा चाहिँ वरिष्ठ परियोजना अधिकृतको रूपमा काम गर्दैछु भने हामीले यो स्वच्छ हावा परियोजना मार्फत चाहिँ 18वटै नगरपालिकामा चाहिँ स्वच्छ हावा प्रवर्धनको लागि कार्यक्रम पनि गरिरहेछौँ। कीर्तिपुरमा पनि विगत 6-7 महिनादेखि नै हामीले सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू गरि नै राखेको हजुरलाई अवगत नै छ है। अलिकता अब यो इन्डक्सन चुलोको बारेमा के हो भनेर हजुरलाई जानकारी दिनु पर्दाखेरि चाहिँ एकदम यो वातावरण मैत्री होइन, यो हाम्रो पर्यावरण हाम्रो वातावरणलाई अनुकूलन हुने हिसाबमा चाहिँ बनाएको चुलो हो। अब तपाईँ दिदीबहिनी, हाम्रा आमा बुवा, हाम्रा दाजुभाइहरूले चाहिँ घरमा जुन परम्परागत चुलो प्रयोग गर्दै आइरहनु भएको छ भने अहिले यो ठाउँसम्म आइपुग्दाखेरि हामी एलपिजी ग्यास चुलोको प्रयोग गरेर आउनु भएको छ। अब योभन्दा पनि एडभान्स मोडर्न टेक्नोलोजीको रूपमा चाहिँ हामीले इन्डक्सन चुलोहरूलाई चाहिँ प्रयोग गरिरहेको अवस्था पनि आएको छ। यो समयले हामीलाई माग गरेको अनुसार पनि हामी त्योतर्फ गइरहेको छौँ है त। र अब हजुरको हातमा जुन यो चुलो पाउनु भएको छ, विद्युतीय चुलो है, त्यो चुलो चाहिँ ओके, अब अलिकति चुलोको बारेमा कुरा गरौँ है त दिदी आमा है। अब घर छेउला चुलोलाई प्रयोग याउ चुलो मला, तर गेना प्रयोग या भन्ने बारेमा त बुझ्नु पऱ्यो नि, त्यही भएर ल ठिक छ। अलिकता म डेमो पनि गरेर देखाउँछु। र फाइदाको कुरा गर्नु पर्दाखेरि नम्बर 1 अघि हाम्रो अगाडि ज्ञानबहादुर सर लगायत हाम्रो डङ्क सरले पनि भनेर जानु भइसकेको छ कि यो एकदम हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छ, किनभने यसबाट धुवाँ नै निस्किँदैन। पहिलो कुरा धुवाँ निस्किन्छ? निस्किँदैन नि त होइन। पहिला हामी कति दाउरामा फुफू गर्दै आगो पकाएर खाना पकाउँदाखेरि कति हामीलाई आँखा पिरो भएर आँखा मिच्दै खाना पकाउने अनुभव हामीसँग छ होला, तर अहिले यो चुलो पकाउँदाखेरि त्यो अनुभव हामीलाई हुँदैन है। बिल्कुलै हामीले चाहिँ सफा स्वच्छ वातावरणमा हामीले यो चुलोको प्रयोग गरेर चाहिँ वातावरणलाई पनि सफा स्वच्छ बनाउन सकिने कुरा यहाँ अवगत नै भयो। र स्वास्थ्यको हिसाबमा पनि हाम्रो थप फाइदा नै हुने भयो। र लगत्तै चाहिँ यो सुरक्षाको हिसाबमा पनि केही समस्या त छ, तर त्यसलाई चाहिँ हामी ध्यान दियो भने त्यो समस्या पनि हुँदैन होइन। कहिलेकाहीँ विद्युतको केही सर्ट भएर चाहिँ करेन्ट लाग्न सक्ने भन्ने कुराहरू पनि आउँछ होला होइन। त्यो कुराले चाहिँ हाम्रै लापरवाहीले गर्दाखेरि हुने हो नि त, त्यो लापरवाही गर्नु भएन। त्यो सँगसँगै चाहिँ समय र तपाईँको इनर्जी विद्युतको खपत पनि यसबाट भरपुर हुन्छ। जति तपाईँको महिनौ दिनमा दुई तिनवटा सिलिन्डर सकिन्छ भने यो विद्युतीय चुलोको प्रयोगले त्यो सिलिन्डरको खपतमा चाहिँ कमी आउँछ है। त्यो पनि हाम्रो पैसासँग नै जोडिने भयो, त्यो सँगसँगै हाम्रो समयको पनि खपत हुने भयो। त्यो समयलाई हामी अरूमा लगानी गर्न सक्ने कुरा त छँदैछ। यो चाहिँ बेसिक फाइदाको कुरा गरेँ होइन। र अर्को भनेको हाम्रो जोखिमपूर्ण छैन। जस्तै अब हामीले ग्यासको चुलोमा आगो बालेर खाना त्यसै छोडेर गयो भने विभिन्न समस्याहरू आउन सक्छ नि त होइन। तर यसमा चाहिँ त्यस्तो छैन। तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ भुलेर पनि यसलाई अफ गर्न बिर्स्यो भने यो अटोमेटिकली आफै अफ हुन्छ है। र खानेकुराहरू पनि तपाईँले त्यसमा भाँडाहरू राखिराख्नु छ भने चाहिँ यसबाट चाहिँ डढ्ने होइन, त्यो हुने चाहिँ सम्भावना कम नै छ, किनभने त्यसको चाहिँ अटोमेटिक नै त्यसको हिटहरू चाहिँ एडजस्ट हुने भएकोले त्यो पनि हाम्रो लागि फाइदा भयो है। र बेसी गरेर अझ हामीले कुरा गर्नु पर्दाखेरि यसमा डिफ्रेन्ट विभिन्न खालको जो फङ्सनहरू हुन्छ होइन। खाना पकाउने एउटा फङ्सन होला, पानी उमाल्नलाई अर्को कि हामीले फङ्सनमा जानुपर्ने हुन्छ। यो यसले गर्दाखेरि पनि तपाईँहरूको यो खाना पकाउनेमा चाहिँ त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नलाई पनि यसले मद्दत गर्छ है। र मैले पर्सनली यो इन्डक्सन चुलो प्रयोग गरेको 10औँ वर्ष भइसक्यो होइन। जब हाम्रो नेपालमा अलिकता यो ग्यासको सर्टेज सबैले भोगेको थियो नि त, त्यो बेलामा न हामीसँग ग्यास थियो न इभन खाना पकाउनलाई दाउरा शुद्ध नभएको अवस्थामा चाहिँ त्यो बेलामा चाहिँ इन्डक्सन चुलोको चाहिँ महत्त्व त्यो बेला सबैलाई आएको भएकोले त्यो बेलादेखि नै मैले चाहिँ आफैले पनि पर्सनली खाना चाहिँ इन्डक्सनमै पाक्छ। मेरो घरको लगभग 90% चाहिँ खानेकुराहरू म इन्डक्सनमै प्रयोग गर्छु। ग्यास भनेको चाहिँ कहिलेकाहीँ पाहुनाहरू आयो, अलिकता भोजहरूको बेलामा लप्त्याहरू बनाउने बेलामा चाहिँ अलिकता बढी ग्यासको प्रयोग गर्छु। नभए मेरो बिहानदेखि बेलुकाको सबै खाना होइन, दाल भात तरकारी सबै मेरो इन्डक्सनमै पाक्ने हो। र अब तपाईँले विद्युतको मात्रै खपतको कुरा गर्ने हो भने मेरो घरमा लगभग 1000 रुपियाँको मात्रै बिल आउँछ, 1000 रुपियाँको मात्रै। त्यो भनेको मेरो घरमा इन्डक्सन 24 घन्टा बल्ने नै भइहाल्यो। बत्ती मेरो 6 तलाको घर, 6 तलामा अँध्यारो भएकोले हर हमेसा मैले लाइट अन नै गर्नुपर्ने हुन्छ। त्यसै सँगसँगै चाहिँ मैले यो लुगा धुनको लागि वासिङ मेसिन, यी विभिन्न इलेक्ट्रिक चुलो, इलेक्ट्रिक सामग्रीहरूको प्रयोग गरेर गर्छु। र महिनामा मेरो बिल आउने भनेको 1000 बढीमा 1200, सरदर मेरो एभरेजमा कुरा गर्ने हो भने 1000 रुपियाँभन्दा बढी बिल आउँदैन है। अब तपाईँ आफै भन्नुहोस्, तपाईँकोले अहिले जुन ग्यास अथवा अरू माध्यमबाट खाना पकाइरहनु भएको छ भने त्यो ग्यास सिलिन्डरको अहिले 1900 रुपियाँ पर्छ हैन। महिना दिनलाई हामीलाई पुग्छ कि पुग्दैन हैन, त्यसमाथि फेरि हाम्रो छुट्टै खर्चहरू पनि आउने भयो। यो त भयो बेसिक हाम्रो इन्डक्सन चुलोको फाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भए। र अर्को भनेको चाहिँ हामीले यसलाई सरसफाइ गर्नलाई पनि त्यति हामीले शारीरिक कष्ट अरू ग्यासलाई तर्काउनु पर्ने, माझ्नुपर्ने, सफा गर्नुपर्ने झन्झट छ, तर यसमा चाहिँ त्यो पनि छैन। तपाईँले खाना पकाइसकेपछि हल्का यो साबुनको झोल अलिकति राखेर स्वात्त पुछिदिनु भयो भने नयाँ, हर हमेसा नयाँ। मेरो इन्डक्सन चुलो तपाईँले घरमा हेर्न आउनुभयो भने सधैँ सफा नै देखिनुहुन्छ। भनेपछि हामीले त्यो व्यवहार पनि अलिकता आफूमा रूपान्तरण गर्दै लग्यो भने अघि सरले भने जस्तै तपाईँको उहिले किनेको इन्डक्सन चुलो है अहिलेसम्म पनि मेरो टिकिरहेको छ। तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। यो चाहिँ मेरो व्यक्तिगत आफूले कसरी प्रयोग गरिरहेको अनुभव चाहिँ सुनाएँ। अब अलिकता तपाईँले चाहिँ यो कसरी प्रयोग गर्ने भन्ने विधिमा चाहिँ म प्र्याक्टिकली नै गरेर देखाउन चाहन्छु।
मल्टी प्लगहरू पनि प्रयोग गर्नुहुन्छ भने त्यसको क्यापेसिटी पनि हुन्छ कि, त्यो क्यापेसिटी अब लो उसको छ भने त्यस्तो खालको प्रयोग चाहिँ नगर्नु होला, अलि हाई भोल्टेजवालाको नै तारवाला नै प्रयोग गर्नु होला। र राखिसकेपछि तपाईँले यस्तो रातो बत्ती बल्छ होइन, र यसको लागि सबैभन्दा पहिला चाहिँ अन अफ गर्नुपर्ने हामीले सिक्नु पर्यो। यहाँ गोलो जस्तो देखिराख्नु भएको छ नि, रातो बत्ती पनि पिलिक पिलिक गरिरहेछ भने यो थिच्नु होला, अन हुन्छ है।
पिलिक
अन भइसकेपछि चाहिँ अब तपाईँले कुनै पनि भाँडाकुँडाहरू चाहिँ राख्न सक्नुहुन्छ। यो इन्फ्रारेडको यो इन्डक्सनको फाइदा के हो भन्दाखेरि यसमा कुनै पनि भाँडाकुँडा चाहिँ जान्छ। कुनै कुनै इन्डक्सनमा चाहिँ तपाईँको सर्टन खालको भाँडा मात्रै लिन्छ, तर इन्फ्रारेडमा चाहिँ तपाईँको जुनसुकै भाँडा पनि जानुहुन्छ है। अन गर्नुभयो। अब यो हामीले अहिलेलाई पानी उमाल्ने प्रयास गरिरहेछौँ भनेपछि यहाँ तपाईँको विभिन्न फङ्सन हुन्छ भन्ने कुराहरू गरेको थिएँ नि त होइन।
त्यो चाहिँ हामीले देखेन रे के त्यो सधैँ।
यसमा स्टिम है, स्टिम गर्ने कुरा छ। अनि ओके ल, यहाँ स्टिम छ अनि हिट छ, बार्बिक्यू होइन।
म्याम त्यो भाँडो निकाल्नु न, देखिन हामीले।
अब त्यो सेकुवा पोल्ने यताउता पनि गर्न सक्नुहुन्छ भने अब खाना मात्र तताउने हो भने पनि यहाँ वार्म भन्ने अप्सन छ होइन। हटपट खाना तताउनेको अप्सन भयो भने कुनै फ्राई गरेर खानुपर्ने चिजहरू छ भने यो फ्राईमा तपाईँले चाहिँ सिलेक्ट गर्नु सक्नुहुन्छ। सिलेक्ट गर्नको लागि चाहिँ, छनौट गर्नको लागि चाहिँ यो बटन प्रयोग गर्ने। पहिला अन गर्नु है, ल हट। यसको चाहिँ सबैभन्दा म्याक्सिमम् टेम्परेचर भनेको 2200 भन्दा माथि जाँदैन यो है।
200देखि 2200।
अनि मिनिमम भनेको तपाईँको 200सम्म हुन्छ है, 200देखि म्याक्सिमम् भनेको 2200 सम्म तपाईँको हिट चाहिँ यसले दिन सक्ने भयो। तर यदि हामीले यसलाई सेफली युजमा गर्ने हो भने त्यो 2200 पनि नजानुहोस् है, 1400देखि 1600को हाराहारीमा तपाईँले चाहिँ सेफ छ भनेर भन्छौँ। यो तातेर आयो है राख्दाखेरि है। अब चाहिँ यहाँ बिचमा छुनु हुँदैन किनभने तातिसकेको छ। यसको सेफ्टीको लागि यहाँ चाहिँ छुन सक्नुहुन्छ, तर यो बिचमा जुन रातो तपाईँले देखिरहनु भएको छ त्यहाँ चाहिँ बिल्कुलै नछुनु होला, तपाईँले भाँडा बसाल्नुहोस् है। अब तपाईँले छनौट गर्नु सक्नुहुन्छ, तपाईँ फ्राई गरेर खाने कि होइन, माछा तारेर भुटन फ्राई गरेर खाने हो कि अथवा चाहिँ होइन खाना मात्रै पकाउने हो भने चाहिँ स्टिममा राख्नुहोस्, भात बसाल्नको लागि चाहिँ स्टिममा राख्नुहोस् है। यसरी यो छवटा अप्सन चाहिँ यसमा राखिदिएको छ। तपाईँले छवटा अप्सनमा तपाईँलाई कुन तपाईँले तरकारी अथवा कुन गर्दै हुनुहुन्छ त्यो अनुसारको चाहिँ राख्न सक्नुहुन्छ। र यदि तपाईँले दुध बसाल्ने हो भने चाहिँ 200 अथवा 400 भन्दा माथि नराख्नुहोस्। 200देखि 400मा चाहिँ दुध उम्रिन्छ तर भाँडा बाहिर पोखिँदैन। यदि 600मा मात्र जानुभयो भने त्यो फेरि दुध उम्रेर बाहिर तपाईँको पोखिन्छ नै। यदि नपोखाउने हो भने 200 सबैभन्दा लोएस्टमा चाहिँ राख्नुभयो भने तपाईँ दुधको भाँडा बसालेर पनि एकछिन कौसीमा टहल्न जान सक्नुहुन्छ, त्यति ग्यारेन्टी दिन्छु। यदि भुलेर तपाईँले चाहिँ बिर्सेर पनि 10-15 मिनटको लागि त्यो दुधको भाँडा, दुधसहितको दुधको भाँडा बिर्सेर तपाईँ बाहिर जानुभयो भने पनि दुध चाहिँ बाहिर आएर पोखिने सम्भावना जेरो है, त्यो भयो। र यदि अब यो तपाईँको काम सबै सकिसकेपछि अफ गर्नुपर्छ। अफ गरिसकेपछि हतपत त्यहाँ फेरि तपाईँले स्विच चाहिँ अफ नगर्नु होला, किनभने यो अटोमेटिक हो। तपाईँले यसलाई फेरि चिसो हुनुको लागि चाहिँ सर्टन टाइम दिनुपर्छ अनि यो आफै नै अफ हुन्छ। अफ हुँदाखेरि यो फ्यानको आवाज चाहिँ बन्द हुन्छ, किनभने फ्यानले नै त्यसको चाहिँ हिटलाई चाहिँ चिसाउने काम चाहिँ गर्छ। त्यो फ्यान चलुन्जेलसम्म चाहिँ तपाईँले फेरि यहाँ पनि छुनु भएन, तातो नै हुन्छ है। यो चाहिँ यसको सेफ्टीको कुरा गरेँ। अनि अब कहिलेकाहीँ टाइमर पनि छ होइन, कति टाइमसम्म तपाईँले खानालाई बसाल्ने हो त्यो अनुसार पनि टाइम पनि तपाईँले चाहिँ सेट गर्नु सक्नुहुन्छ है। टाइम ल 10 मिनटको छ, यसलाई 10 मिनट मात्रै राख्ने कि अथवा चाहिँ 20 मिनटको राख्ने हो कि, त्यो अनुसार पनि तपाईँले चाहिँ टाइमलाई एडजस्ट गरेर निस्कन सक्नुहुन्छ है। निस्किसकेपछि अब तपाईँले चाहिँ यो आफै अफ हुने भइहाल्यो। कहिलेकाहीँ चाहिँ अर्को यो इन्डक्सन चुलोको एउटा अर्को के बेफाइदा छ भन्दाखेरि यो त इन्फ्रारेडमा जुनसुकै पनि भाँडा जाने भयो, तर अरू घरमा प्रायः सबै अरूले पनि प्रयोग गरिरहनु भएको छ भने त्यसमा जुनसुकै पनि भाँडा जाँदैन भन्ने कुराहरू गरेँ है। र बिर्सेर तपाईँले यसरी अन गरेर जानुभयो, भाँडा पनि के पनि बसालेर जानु भएन भने त्यो चाहिँ आफै नै अटोमेटिकली अफ पनि हुन्छ। यसको फाइदा चाहिँ है।
त्यो अहिले बलिरहेको होइन।
यो चाहिँ बलिरहेछ, एकछिनपछि यो आफै अटोमेटिकली अफ हुन्छ।
एकछिन फेरि अब यसको अघि म्यामले भन्नुभयो जस्तै हाम्रो प्रायः जसोको घरमा 5 एम्पियरको मिटर छ है।
हजुर।
5 एम्पियरको मिटर भनेको करिब 1200 what, total घरको 1200 वाट मात्र ठिक छ।
अब हजुर ठिक छ।
अब हामी चाहिँ अब यो चलाउने हो भने हामीले अब 15 एम्पियरमा
तार
कन्भर्ट गर्नु पऱ्यो। विद्युत बाटोमा जाने त्यसलाई उसले एमसिबी एउटा चेन्ज गरेर जाने त हो नि। अहिले 5लाई 16को राख्नु त्यो।
यदि हजुर, यदि तपाईँको घरमा त्यो भोल्टेज पुगेन भने यो अन हुँदैन, त्यसले आवाज निकाल्छ, टुई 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 आवाज निकाल्छ। तपाईँ जुनसुकै भाँडा बसाल्नुहोस् अनै हुँदैन।
माथि टोल एरियामा चाहिँ प्रायः सबैको घरमा
धेरैको
अब 5बाट 16 चेन्ज नभएसम्मको लागि अघि भन्नुभयो जस्तो 200मा 400मा राखेर मात्र काम गर्नु होइन, अलिक टाइम
चेन्ज भएको
बढी 2200 चाहिँ सकेसम्म कुनै पनि
लिन्छ बरु
कम नै चलाउनु
भाँडा चाहिँ
1000 मात्र हो।
पर्यो,
2200मा चाहिँ नजानुहोस्। तपाईँको 1400 1600सम्म चाहिँ नर्मल तपाईँले सेफली युज गर्ने भने त्योभन्दा बढीमा चाहिँ भातै बसाल्नु परे पनि 2000मा 2200 वाटमा जहिले पनि त्यो युज नगर्नु होला है।
हुँदैन।